ल
मास मकै।
सर्वोत्तम पिठो।
सर्वोत्तम पिठो।
यी चेखुरीको आमाको त यस्तै छ है खाजा।
भन्नुपर्दाखेरि आज चाहिँ हामी एपिसोड 3 को सुटिङको लागि चाहिँ झर्दैछौँ।
मलाई कोठामा राख्ने अरे, भैँसीको गोबर सफा गर्नु लाउने अरे।
गोठमा सफा गर्न लाने हाम्रो एपिसोडको नयाँ पात्र हुनुहुन्छ।
तर पुतली जस्तो चाहिँ छुइनँ नि फेरि। पुतली।
बस्नु न, भिलेनको रोल खेलेर जानु न।
होइन, म जाने जाने होइन, त्यसो नगरौँ अहिले, अर्को हप्ता गरौँ ल भिलेनको ल गएन।
ल बाई। झोलाले तान्यो भने इचिङमालाई के हुन्छ होला गाइज? होइन, तर पनि
भएन र अलिक दुःख दुःख लाग्थ्यो।
मेरो नाम पुतली फुपू
कसको फुपू हो तपाईँ?
सेस्याङको।
अरे सानकाजीको।
ए
हेलो एभ्रिवान, नमस्कार अनि सेवा र सबैजनामा welcome and welcome back to my YouTube channel. It's me Sesyang Limbu र मेरो साथमा हुनुहुन्छ अरुण लिम्बू।
Yes guys,
अनि तपाईँहरूले पक्कै पनि मेरो युट्युबको थम्बनेल र टाइटल हेरेर गेस गरिसक्नु भएको छ हामीले के को भिडियो ल्याउँदैछौँ भने। आज चाहिँ हामी एपिसोड 3 को सुटिङको लागि सेसम्बु झर्दैछौँ। अनि स्कुटीमा सरर आज चाहिँ शुक्रबार बिहानै जाँदैछौँ, किनभने आज चाहिँ के हो
स्पेसली हाम्रो चाहिँ दसैँ र दसैँको पनि दुईवटा सुट आज र भोलि गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी आजै जाँदैछौँ सेसम्बुमा। सो गाइस, सबैजनाले हेरेर साथ दिनु होला। I'm driving right now है। त्यस पछाडि
र फोकस गर उता होइन। अनि अरुणले चाहिँ ड्राइभ गर्दैछ। भन्नुपर्दाखेरि आज चाहिँ हामी एपिसोड 3 को सुटिङको लागि चाहिँ झर्दैछौँ र भोलि चाहिँ हामी एपिसोड 4 को सुटिङ गर्नेछौँ। र खासमा भन्नुपर्दा गाइस आज चाहिँ हामीले हाम्रो डान्स सेन्टर पनि छुट्टी गरेर चाहिँ टक्कसँगले सेसम्बु झर्दैछौँ। सरर
दसैँको टाइममा खासै अब बिजी भइन्छ नि त सबै भनेर, त्यही भएर आज दुइटै सुट आज र भोलि सक्ने भनेर हामी सर्लक्क जाँदैछौँ। बिहाइन्ड the सिनको भिडियो बन्दैछ। सो गाइस, सबैजनाले हेरेर इन्जोय गर्नु होला।
अगाडि फोकस गर है, म बोल्दैछु। र अगाडि कल्पना मिश्र इचिङमा हुनुहुन्छ। अनि त्यहाँदेखि आज चाहिँ हामीले शान्ता दिदीलाई पनि लगेको छौँ। शान्ता दिदीको पनि केही रोल भएको कारण होइन गाइस।
नयाँ एपिसोडमा नयाँ
अनि नयाँ एपिसोडमा नयाँ मान्छेलाई इन्ट्री गर्दैछौँ गाइस।
नयाँ मान्छेको इन्ट्री भइरहेछ।
सो शान्ता दिदीलाई चाहिँ हाम्रो तिमसिना अङ्कलले चाहिँ टक्क सरर लिएर जाँदै हुनुहुन्छ, पुण्य प्रसाद तिमसिना अङ्कलले। उहाँहरू चाहिँ धेरै अगाडि पुगिसक्नु भएको छ। अब डाइरेक्ट हामी सेसम्बुमा भेट्नेछौँ। सो गाइस किप वाचिङ।
अहिले हामी कहाँ छौँ?
अहिले हामी बानम्बे आइसकेका छौँ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदम राम्रो सिन, हराभरा धान फलेको।
जुम गरेर
अगाडि हुनुहुन्छ इचिङमा चाहिँ म देखाइदिन्छु ल, यस्तो पाङ्गो भएर बसिराख्नु भएको छ। यहाँ हुनुहुन्छ ब्याग जस्तो टक्क टाँसेर
Okay guys, let's go.
यसरी जाँदै हुनुहुन्छ होइन। झोला झर्नु आँट्नु भएको छ अरे क्या। झोलाले तान्यो भने इचिङमालाई के हुन्छ होला गाइज? सो गाइज हामी चाहिँ सेसम्बु आइसकेका छौँ। अनि काइला अङ्कलले यहाँ शान्ता दिदीलाई ल्याइसक्नु भएको छ।
छैन क्या दिदी, त्यही भएर।
अनि काइला अङ्कल फर्किनु आँट्नु भएको छ।
हजुर, म अर्को हप्ता गर्छु नि।
बस्नु न, भिलेनको रोल खेलेर जानु न।
होइन, म जाने जाने होइन, त्यसो नगरौँ अहिले, अर्को हप्ता गरौँ ल भिलेनको ल गएन।
हो ल bye bye bye, thank you. Kaila uncle गइसक्नु भएको छ। अनि
अल्छी लागेर कति ढिलो कुदाएको स्कुटी।
अब बिस्तारै आएको नि, आत्तिनु हुँदैन, बिस्तारै आएको नि।
राम्रै हुनुभएको नि, यस्तो राम्रै मान्छे चाहिँ किन रिसाउनु? छिटो आए पनि आइपुग्ने ठाउँ यहीँ हो, ढिलो आइपुग्यो नि यहीँ हो। बिस्तारै गफ गर्दै आउनु पर्यो नि।
ल
साह्रै छिटो पनि होइन होला, साह्रै छिटो पनि आएको होइन होला।
छिटो आउनुभयो है उहाँहरू त, कति छिटो आउनुभयो। म त कस्तो
कति ढिलो बिस्तारो आयौँ नि, निन्द्रै लाग्यो।
लु लुपेकी लुपेकी
ल गाइज अब चाहिँ हामी यहाँबाट तल जानुपर्ने हुन्छ। अनि यिनीहरू यो छोप्नु पर्दैन,
त्यहाँनिर अलिक लानु त बाल्लामा हुँदैन।
यो
छोप त।
बोकन।
सो गाइज फाइनल्ली हामी चाहिँ घर आइसकेका छौँ। अनि घर आएर चाहिँ टक्कसँगले अब चाहिँ यहाँ आएर खाजासाजा खाने हो। अनि सुरु गरेँ होइन। अनि यहाँनिर चाहिँ एकदम दामी सफा बनाएर राख्नु भएको रहेछ आमाले चाहिँ। अनि यहाँनिर फुल पनि फुलिसकेको रहेछ। यो फुलको नाम के हो गाइज कमेन्ट गर्नु होला। एकदम दामी फुलेको छ टक्कसँगले। अनि छिङमा र म चाहिँ अघि छिटो छिटो आएको थियो, अरू चाहिँ भर्खर हल्ला गर्दै आउँदै हुन्छ होइन, किचकिच गर्दै हल्ला गर्दै। नि आमा चाहिँ एकदम व्यस्त हुनुहुँदो रहेछ यहाँनिर। आमा welcome छ, सन्चै हुनुहुन्छ? अनि मेरो कुखुरा देख्न सक्नुहुन्छ गाइज, हाम्रो कुखुरा पनि एकदम ठुल्ठुलो भइसकेको छ। यहाँ अस्ति हामीले पूजा गरेका थियौँ। सो अब खाजासाजा खाएर हामी रेडी हुनेछौँ। कति ढिलो आउनुभएको शान्ता दिदी? कति ढिलो? अलिक छिटो कुद्नु पर्दैन?
हामी त यस्तै हो नि। मेरो भारी नै बोक्नु सकेन अरू।
अलिक छिटो कुद्नु पर्दैन?
मान्छे आएको नि झोला हेर त कति गरम छ अरुणले बोकेको।
माइतीमा त केही नल्याउने पार्ट छ बिचराको।
हेरौँ न यहाँभित्र कति
किन ल्याउनु भएको?
धन्न पो इज्जत राखेको छ नि बेइज्जती भरे।
कोसेली छ हेरौँ। साँच्ची नै कोसेली छ हौ माइती आएको।
हो होइन नि, भरेमा पो, भरेको रोलमा पो माइती आउँदा केही ल्याउँदैनौ त।
अरे उल्टो निकालेको थियो।
अहिले त
म चाहिँ अहिलेको रोलमा ए माइती आएको कोसेली।
अहिलेको रोलमा त ल्याउन।
ला मलाई चाहिँ नदिनु है, उपर दिनु।
तिमी नै हौ मेरो माइती।
यो कुर्ता कसले किन्थ्यो तिमीलाई?
शान्ता दिदीले चाहिँ माइतीमा यहाँ के के लिएर आउनु भएको अरे?
माइती आउँदाको त्यसो हुन्छ। नमस्ते। माइती आउँदाको सबै लिएर आएको रहेछ।
ल बस्नु।
मैले नि यहाँ ल्याएको छु माइती आउँदा। यो राख त।
ला के ल्याउनु भएको? धन्यवाद। एउटा हातले।
उसले त रक्सी ल्याएर मैले बोक्सी ल्याएँ।
मैले त खै के थियो त्यहाँ हेरेको पनि छुइनँ फेरि।
ला आफै हालेको होइन।
होइन भन्नु न
अब यस्तो छ कि यहाँ आएपछि गर्मी हुन्छ, माथि चाहिँ जाडो हुन्छ।
हतालो त्यतिकै
आन्टी नमस्ते।
कालै एक सेट।
सो गाइस, अहिले चाहिँ हामी टक्क खाजा खाँदैछौँ होइन। यो चाहिँ हाम्रो दृष्टिबिनको ग्रुप देख्न सक्नुहुन्छ।
त्यो यहाँनिर नि नेट राम्रो आउँदैन के सन्जय,
यो अर्ग्यानिक खाजा है।
अनि के को अरे यो साथो कि के अरे?
त्यही भएर फोटो मात्रै खिच्दै हाल्नु क्या यहाँ मलाई, अनि भोइस मेसेज गर्नु ल।
चना, भटमास, मकै।
सर्वोत्तम।
सर्वोत्तम पिठो।
सर्वोत्तम पिठो।
यी च्याखुरीको आमाको त यस्तै छ है खाजा। साथी हो गाइस।
च्याकुरीको आमाको हुने नै यही हो नि त, यो राम्रो सबैभन्दा।
पुतली दिदी आज हाम्रो एपिसोडको नयाँ पात्र हुनुहुन्छ।
तर पुतली जस्तो चाहिँ छुइनँ नि फेरि।
के जस्तो हुनुहुन्छ?
पुतली नै हो
नाम पुतली।
खै मेरो नाम पुतली अरे।
पुतली जस्तो हुन्छ नि।
मुखियानीलाई त भोक लागेर सक्दो सबै थोक खाइसक्यो।
यहाँ मुखियानी हुन्छ।
मुखियानीलाई त यस्तो खाजाले त सहेन नि, अन्डा र मासु दिनु पर्थ्यो।
खै त
यो तपाईँ के खानुहुने? यो कि यो खानुहुने?
सातो नखानु नि।
यो पनि छ, यो पनि छ। यो चिया चाहिँ मेरो।
अघि खाएको, अहिले किन खाने?
के खानुभयो?
अलि यस्तै साथी थोरै खाएँ र दबाई खाएर आएँ।
केही खाएको छैन।
खानु
र गाइस अहिले चाहिँ हामी टक्कसँगले खाजा खाँदैछौँ।
के के को साथी यो चाहिँ?
अब खाजा खाइसक्ने बित्तिकै हाम्रो सुट सुरु हुन्छ।
सर्वोत्तम सबै मिसाएको।
चना।
सो गाइस अब सुटिङ सुरु भइसकेको छ हाम्रो टक्कसँगले। यहाँनिर छाता मेन हुनुहुन्छ, छाता उडाइदिने च्याखुरी, क्यामेराम्यानमा अन्डा हुनुहुन्छ। अनि यहाँ मुखिया बा र सानकाजीको सुटिङ हुँदैछ।
ए ल जानु।
अनि मुखियानी आमा रेडी हुँदै हुनुहुन्छ होइन। सो अब हाम्रो सुट भएको अब लगभग टाइम लाग्छ होला, आज निकै 5-6 बज्छ होला। अनि शान्ता दिदी पनि रेडी हुँदै हुन्छ, पुतली दिदी। अनि भित्र च्याखुरीको आमाले चाहिँ खाना बनाउँदै हुन्छ गाइस। ल अब चाहिँ भने हाम्रो सुटिङ सुरु भयो है त।
ओके एकदम ठिक छ, एक्साइटेड फर एपिसोड 3।
के छ? ओके, यो चाहिँ हाम्रो एपिसोड 3 को सुटिङ हुँदैछ है त गाइस।
ल
च्याखुरीलाई केही भन्नु छ?
गर्मी भयो।
छाता अडाउने मान्छे चाहियो।
ओके। सो गाइस अब चाहिँ भने हामी खानासाना गएर खाएर फेरि अर्को सुटमा जान लागेका छौँ। यहाँनिर चाहिँ कोसेली छ, यो चाहिँ हाम्रो फुपूले ल्याउनु आँट्नु भएको पुतलीले। र अब चाहिँ भने हामी अलिकति पर बाटोको सिन छ र बाटोतिर जाँदैछौँ। यहाँनिर डोको बोक्ने फुपू अघि हिँडिसक्नु भएको छ फुलमाया। तपाईँहरूले पहिलो एपिसोड र सेकेन्ड एपिसोडमा देखिसक्नु भयो होला उहाँको रोललाई। अनि त्यहाँदेखि यहाँ हुनुहुन्छ अरुणजी। कता लागेको तिमी चाहिँ?
हेलो गाइज, म चाहिँ यसो अब के भन्नु र हो यार।
ल अब चाहिँ हामी जान लागेका छौँ।
कानमा के लगाएको?
यहाँ हुनुहुन्छ हाम्रो नयाँ पात्र, एकदम ड्रेस लगाएर रेडी भइसक्नु भएको छ।
कानमा किन नलाएको?
हतारले बिर्स्यो नि।
पुतली दिदी, ए पुतली फुपू,
मेरो नाम पुतली फुपू
कसको फुपू हो तपाईँ?
सेस्याङको।
अरे सानकाजीको।
ए
सानकाजी।
सानो काजीको फुपू
ल ल जाउँ आउनु।
ल जाउँ। कानमा के थिएन?
छैन नि।
यहाँ मम्मीको छ कि
साह्रै गरिबलाई दिनुभएछ हाम्रो फुपू त।
होइन?
कानमा सुन छैन नि।
कति धेरै छ
होइन
यस्तो गर्नु त।
नलगाइ आएको नि, अहिले सुनको दाम महँगो छ भनेर चोरी लाग्छ भनेर छ।
हो हो, कम्ती छैन होइन।
के सोचेको हामीलाई होइन?
ल ल च्याखुरी बस्दै गर्नुहोस्, धेरै नलडिकन।
तिम्रो फुपा चाहिँ कम्ती धनी छैन होइन?
ल जाउँ
फुपा चाहिँ कति धनी छ होइन?
फुपाजु, अब पछि हेरौँ न कहाँ हुनुहुन्छ।
एकदम कमाउनु गएको छ झन् धेरै।
ल ल जाउँ। ल गाइज यस्तै यस्तै हुँदैछ, हेर्दै गर्नु होला, किप वाचिङ गाइज।
कानमा दिएको हुन्छ।
अब चाहिँ भने हामी दसैँको सुटिङ गर्दैछौँ टक्कसँगले। यहाँनिर अछिता मुसिसकेको छ, यहाँनिर टक्कसँगले दियो ग्लास रेडी गरेर पैसा पनि हालिसकेको छ होइन। अनि यहाँनिर चाहिँ अब चाहिँ भने दसैँको सुटिङको लागि टिका लाउन रेडी निधार गरेर बसेको छ शान्ता दिदी र म। अनि यहाँ टिका लगाइदिनको लागि मुखियानी आमा हुनुहुन्छ यहाँनिर, अनि मुखिया बा हुनुहुन्छ। च्याखुरी चाहिँ अब गरिबको सन्तान हो, तल बसेको हुनुहुन्छ।
टिका लाउँदैन गरिबले?
पुतली फुपू भन्नु पर्दैन।
ए पुतली फुपू।
ल यहाँ बुवाले तिमी अलिक ओह्र जाऊ त, ओह्र आऊ त।
उता के त?
सँगै लगाइदिनुपर्छ कि
यताबाट हो, पालै पालै पिलो गर्दा कि। यहाँ हात आउनु त अङ्कल, यहाँ हातले मुछेर, यो हात एकछिन हातले मुछेर टक्क यो हात लिएर अगाडि ल्याएर यो यहाँ छ नि, तर यहाँ त लाइट पो बल्दैछ त हौ।
सो गाइस हामीले चाहिँ हाम्रो एपिसोड 3 को सुट पनि सकेको छौँ र आज चाहिँ शान्ता
यो सारौँ न, यहाँ लुगापुटा जानु पऱ्यो मेरो।
सकेको छु
दिदी सकेको छौँ आजको लागि होइन।
आजको लागि।
आजको लागि चाहिँ सकेका छौँ। यहाँ पानी परेर थोरै रहेको छ, अब यसको लागि भोलि गरिन्छ होला। अनि अब चाहिँ कल्पना मिश्र शान्ता दिदी चाहिँ घर जान लाग्नु भएको छ।
यता भित्र ल्याइदिनु।
शान्ता दिदीले चाहिँ कोसेली यहीँ छोड्नु आँट्नु है क्या हो?
कसैले नै दिँदैन। अनि मैले दाजुलाई पैसा नि दिएँ फिर्ता।
ल हो। कल्पना मिस आजको सुट कस्तो रह्यो तपाईँको?
आजको सुट खासै धेरै थिएन, झन् बढ्दै बढ्दै जान्छ कि भनेको।
खासै धेरै थिएन होइन, तर पनि के थियो के थियो भन न।
खासमा धेरै थियो तर आज भ्याइएन। आज चाहिँ खासमा प्यारेन्ट्सहरूको चाहिँ धेरै थियो कि, जति पनि प्यारेन्ट्सको क्यारेक्टर हुनुहुन्छ उहाँहरूको धेरै थियो, तर वास्तवमा आज हामीले सकेनौँ कि, किन भन्नुहुन्छ भने बिहान घाम लागेर टटेर टाउको दुखेर सबै बिरामी, अब अहिले पानी परेर डिस्टर्ब भइहाल्यो, त्यही भएर चाहिँ हामीले सकेनौँ साथीहरू।
अनि दुईजना चाहिँ जाने कि आउने?
तर आज र भोलिसम्म गरेर दुईवटा एपिसोड सक्ने भन्ने छ, तर भोलि एनी how हामीले सक्नुपर्ने हुन्छ। त्यही हो। Thanks for watching. लास्टमा भन्नुपर्ने हो,
सीमा के भन्न चाहनुहुन्छ?
म घर गएको बस्नु ल।
तपाईँ त बस्ने हो नि आज त। यहाँ गोठ हाल्नु,
मैले गोठालो राख्ने अरे, भैँसीको गोबर सफा गर्नु लाउने अरे।
गोठमा सफा गर्न लाने,
तल राँगा ठुल्ठुलो छ।
घाँस काट्न लाने।
बाई दिदी,
Bye bye. So guys तपाईँहरूले थाहा पाइसक्नु भएको छ आज चाहिँ हाम्रो सुट थोरै भयो, पानी परेर थोरै गर्न सकिएन, अघि दिउँसो घाम लागेर पनि गर्न सकिएन।
नडराइ जानु है दिदी, नडराइ जानु नि, कल्पना दिदी नडराइ जानु होला।
र अब चाहिँ भने म भ्लग चाहिँ इन्ड गर्न चाहन्छु गाइस। तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो, के भयो, कस्तो भयो, के कमजोरी भयो सबै कमेन्टमा गरिदिनु होला। र यस्तै यस्तै भ्लग हेर्नको लागि च्यानलमा सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेलाई भने बाई बाई भन्दा पनि हाम्रो बुवालाई चाहिँ मैले रिभ्यू लिन अलिक यहाँ बिर्सेछु। कस्तो भयो भन्नु त आजको सुट?
आजको हिजो अस्तिभन्दा अलिकति प्र्याक्टिस गरे जस्तो चाहिँ भयो, तर पनि भने जस्तो चाहिँ भएन है।
हजुर। ओहो हो, ल उन्नति प्रगतिको धेरै धेरै शुभकामना बुवालाई।
कोसिस चाहिँ जारी छ अब। ल, thank you.
अनि आमालाई कस्तो भइरहेछ आज?
आज खै सुट भएन र अलिक दुःख दुःख लाग्थ्यो।
आज खासै सुट भएन तर पनि
अलिक त होइन, धेरै दुःख लागेको छ नि होइन,
आजको काम चाहिँ निकै भयो है आमाको।
तर मम्मीको।
काम त सबैको सबैभन्दा धेरै चाहिँ मेरै हो।
ल गाइस त्यही हो। अब भने म भिडियो इन्ड गर्न चाहन्छु। जति पनि साथीहरूले हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लगमा फेरि भेटौँला। Bye bye.